केहीले पराल धोएर काट्दैछन्, केहीले पकाउँदैछन् अनि बिउ छरेर प्याकिङ पनि गर्दैछन्। यो खबर हो गुल्मी तमगास खालाचौरको। यहाँ अहिले च्याउको व्यावसायिक खेती गरिँदैछ। रेसुङ्गा नगरपालिका बस पार्क तमगास गुल्मीमा बसोबास गर्दै आइरहनु भएका व्यवसायी भेकराज पाण्डेले गुल्मीको बस पार्कबाट 2061 सालमा नगद रु 10,000 लगानी गरी च्याउ व्यवसाय सुरु गर्नुभयो। अहिले उक्त च्याउ खेती गुल्मीको च्याउ व्यवसायमा नमुना बनेको छ। च्याउ खेतीलाई अझ फराकिलो र विस्तार गर्न करिब 5 रोपनी जग्गा तमगासको खालाचौरमा लिई टनेल बनाएर गरिएको उक्त च्याउ खेती गुल्मी जिल्ला लगायत छिमेकी जिल्लाहरू बागलुङ र अर्घाखाँचीमा पनि जाने गर्छ। यस च्याउ व्यवसायले व्यवसायी भेकराजलाई मात्र होइन 5-6 जनालाई रोजगारी पनि पुर्याएको छ। बुटवलबाट बिउ ल्याउँदै आइराखेका छौँ अनि यसका लागि आवश्यक पर्ने पराल पनि पहिला त गाउँघरमै पाइन्थ्यो, तर अहिले त तराईबाटै ल्याउँछौँ, पाण्डेले भन्नुभयो। यसरी च्याउ खेतीका लागि उहाँले 5 रोपनी जग्गा वार्षिक 50,000मा भाडामा लिनु भएको छ।
सुरुमा हामीले 10,000बाट स्टार्ट गरेको यो च्याउ खेतीको लागि अहिले वार्षिक 10-12 लाख रुपियाँ घरमै बसी बसी आम्दानी गरेका छौँ, मतलब च्याउ खेती गरेर।
मनोज भन्नुहुन्छ, करिब 30वटा टनेल अहिले बनाएर खेती गरेका छौँ, अझै थप्ने विचार छ।
यो च्याउ खेती गर्नका लागि लगभग 30-35वटा टनेल छ हामीसँग।
3 महिना ज्येष्ठ असार श्रावण महिनामा बाहेक यो खेती वर्षमा 9 महिना गर्न सकिन्छ। च्याउ पूर्ण तयार हुनसम्मका खर्च उहाँको करिब वर्षमा 6 लाख जति भेट्छ भने यति नै आम्दानी पनि हुने गर्छ। पराललाई धोई मसिनो पारी काटी यसलाई पानीमा 2-3 घण्टा पकाइन्छ अनि पराललाई प्लास्टिकमा बिउ छरेर हावा छिर्ने ससाना प्वाल बनाएर राखिन्छ। यसरी पोको पारिएको पराललाई बिउ छरेको 22 दिन पुगेपछि कागज थोतिन्छ अनि बिस्तारै च्याउ उम्रन थाल्छ। पहिला पराल काट्दा धेरै कामदार लाग्ने भएकाले बढी पैसा खर्च गरिरहे। पोहोर साल पराल काट्ने मेसिन किनेर ल्याएपछि त झनै सजिलो भएको छ, च्याउ व्यवसायी पाण्डे भन्नुहुन्छ। कामदारसँगै पराल धुनु, काट्नु, पकाउनु उहाँहरूको दैनिकी जस्तै बनेको छ अहिले। व्यवसायी भेकराजका छोरा मनोज पनि विदेश जाने मनसाय नबनाई बुबाले गर्नुभएको व्यवसायमा सहायता गर्दै आउनु भएको छ। पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने सोचाइलाई त्यागी आफू र अन्य बेरोजगारीलाई रोजगार दिने वातावरण तपाई आफै बनाउन सक्नुहुन्छ, मनोजले भन्नुभयो। यसैमा थप्दै मनोजले भन्नुभयो, तपाई खाडीको मुलुकमा गएर अरूको देशमा पसिना बगाउनु भन्दा आफ्नै देशमा केही गर्नुहोस्।
म जस्तो युवाहरूलाई के भन्न चाहन्छु भने यही च्याउ खेती नै गर्नुहोस् भन्न चाहन्न। विदेशमा खाडीमा गएर काम गर्नुभन्दा स्वदेशमै केही गर्नुहोस्, कृषिहरू यही नै आम्दानी यहीँ पनि छ।
रेसुङ्गा टेलिभिजनका लागि शङ्कर भूषाल, गुल्मी।